ब्रह्माण्डकै महँगो पदार्थ एन्टिम्याटर। संसारमा केही यस्ता चीजहरू पनि छन् जुन विश्वका धनाढ्य व्यक्तिहरूले आफ्नो सबै सम्पत्ति बेचेर पनि किन्न सक्दैनन्। यसलाई ब्रह्माण्डको सबैभन्दा महँगो पदार्थ भनिए तापनि वास्तवमा यो पदार्थ नै होइन। एन्टिम्याटर अर्थात् प्रतिपदार्थ जो दुनियाँकै सबैभन्दा महँगो वस्तु हो। तपाईलाई विश्वास नहुन सक्छ, तर मात्र 1 ग्राम एन्टिम्याटरको मूल्य $62.5 बिलियन पर्छ। तपाईलाई यो सुनेर अचम्म लाग्न सक्छ कि यस्तो महँगो पदार्थ पृथ्वीमा पाइँदैन, तर आखिर यसको मूल्य कसरी तोकियो त? हो, यो एन्टिम्याटर पृथ्वीमा नपाइए तापनि यसलाई प्रयोगशालामा कृत्रिम रूपले बनाउन सकिन्छ। अत्यन्तै महँगो एन्टिम्याटर जब कृत्रिम रूपमा बनाइन्छ तब यसको सुरक्षा व्यवस्थामा पनि निकै कडाई गरिएको हुन्छ। नासामा यसको सुरक्षाको व्यवस्थामा निकै सतर्कता अपनाइएकोले त्यहाँ केही विशेष व्यक्तिलाई बाहेक अन्यलाई रोक लगाइएको हुन्छ। यसको केही प्रयोग अन्तरिक्षमा पठाइने यानहरूमा समेत गरिन्छ। प्राकृतिक रूपले एन्टिम्याटरको निर्माण पृथ्वीमा अन्तरिक्ष तरङ्गहरू आउँदा र रेडियोएक्टिभ पदार्थको ब्रेकडाउनबाट मात्रै सम्भव हुने गर्दछ। आजको श्रृङ्खलामा हामी आखिर एन्टिम्याटर के हो त, यसैको बारेमा चर्चा गर्नेछौँ। दर्शकहरू, यहाँ एन्टिम्याटर के हो त भनेर सरल तरिकाले बुझ्नका लागि तपाईलाई एउटा मिरर अर्थात् ऐनाको ठिक अगाडि उभिनुहोस्। अब मिररमा तपाईले तपाईकै प्रतिरूप देख्नुहुनेछ। त्यो प्रतिरूप हुबहु तपाई जस्तै देखिए तापनि तपाईभन्दा ठिक विपरीत हुनेछ, किनकि तपाईको जुन दायाँ भाग छ त्यो मिररमा देखिने प्रतिरूपको ठिक बायाँ भाग हुनेछ भने जुन तपाईको बायाँ भाग हो त्यो ठ्याक्कै तपाईको प्रतिरूपको दायाँ भाग हुनेछ, अर्थात् ठिक विपरीत हुनेछ। अब कल्पना गर्नुहोस् कि त्यो प्रतिरूप मिररबाट बाहिर निस्केर तपाई सामु आयो भने तपाई त्यसलाई के सम्झनुहुन्छ होला? यहाँ फिजिक्सको भाषामा कुरा गर्दा त्यो तपाईको प्रतिव्यक्तित्व अर्थात् तपाईकै एन्टिबडी हो। हाम्रो यस ब्रह्माण्ड, यो पृथ्वी र यहाँसम्म कि हाम्रो शरीर पनि हजारौं लाखौं पदार्थका ससाना कणहरूबाट बनेको हुन्छ। कुनै पनि पदार्थ अणुहरू मिलेर बनेको हुन्छ भने अणुहरू परमाणु मिलेर बन्ने गर्छ। परमाणु भने ससाना कणहरू जस्तै न्युट्रोन, प्रोटोन र इलेक्ट्रोनहरू मिलेर बनेको हुन्छ। यस्तै प्रकृतिमा हरेक कणका ठिक विपरीत कण पाइन्छन् जो उसको कणभन्दा ठिक विपरीत गुणहरूबाट बनेको हुन्छ, तर त्यस कणको संरचना तथा बनावट हुबहु हुन्छ। इलेक्ट्रोनको पनि ठिक विपरीत कण छ जसलाई एन्टी इलेक्ट्रोन अथवा पोजिट्रोनको नामबाट चिनिन्छ। इलेक्ट्रोनमा ऋणावेश पाइन्छ भने पोजिट्रोनमा धनावेश पाइन्छ। यदि यी दुवै कणहरू एक अर्काको सम्पर्कमा आउन पुगे भने एक अर्कालाई नै नष्ट गरिदिन्छन् र दुवैको अस्तित्व सकिन्छ। यसै प्रकारले एन्टी न्युट्रोन तथा एन्टी प्रोटोन समेत अस्तित्वमा छन् र यिनै एन्टी कणहरूबाट बनेको पदार्थलाई एन्टिम्याटर भनिन्छ। यस ब्रह्माण्डमा रहेका प्रत्येक पदार्थहरूको एक प्रतिपदार्थ समेत रहेको हुन्छ। वैज्ञानिकहरूका अनुसार हाम्रो पृथ्वी जस्तै कतै धेरै टाढा यसको एक मिरर इमेज अर्थात् हुबहु हाम्रो जस्तै अर्को संसार पनि छ जो एन्टिम्याटरबाट बनेको हुनेछ। अर्थात् anti star, anti earth, anti moon लगायत अन्य विविध चीजहरू जुन पृथ्वीमा पाइन्छन् ती सबै भएको एक एन्टी वर्ल्ड अवश्य पनि अस्तित्वमा रहेको हुनुपर्छ। हालसालै युरोपियन स्याटेलाइट ओमेलाले पहिलो पटक हाम्रो पृथ्वीको चारैतिर एन्टिम्याटरबाट बनेको एक बेल्टको खोज गरेको छ र यसै खोजलाई विज्ञानको दुनियाँमा आजसम्म गरिएको सबैभन्दा ठूलो खोज मानिएको छ। तर यस एन्टिम्याटरको बेल्टबाट हाम्रो पृथ्वीलाई कुनै खतरा हुने छैन, किनकि धरतीको चारैतिर रहेको यस बेल्टमा एन्टिम्याटरको मात्रा धेरै कम छ। यो पुरै दुनियाँ अथवा यो पुरै ब्रह्माण्ड दुई विपरीत शक्तिहरूको एक अनौठो सङ्गम हो, जस्तै प्रकाश अनि अन्धकार, निर्माण अनि विध्वंस, दिन अनि रात, राम्रो तथा नराम्रो, ऋणात्मक तथा धनात्मक र यसै प्रकारले म्याटर अनि एन्टिम्याटर। वैज्ञानिक पाउल डिर्याकले एन्टिम्याटरलाई सम्झाउनका लागि एक सरल उदाहरण दिएका थिए। तपाई एउटा टेबुलमा मुछिएको पिठोलाई रोटी बेलेको जसरी फिजाइदिनुस् र एउटा साँचोको मद्दतले त्यसमा एक ताराको जस्तै आकार बनाएर एक टुक्रा काट्नुस्। अब तपाईको हातमा एउटा ताराको आकृति हुनेछ। अब तपाईले टेबलमा हेर्नुभयो भने तपाईकै हातमा रहेको तारा झैं हुबहु मिल्ने एक आकृति देख्नुहुनेछ। यी दुईमा केवल एउटा मात्रै फरक छ, त्यो के हो भने एउटा तपाईको हातमा ठोस तारा छ भने मेचमा केवल ताराकै आकारको एक खाली ठाउँ, अर्थात् एक असली ताराको हुबहु, तर ठिक विपरीत प्रतिरूप। यसलाई हामी एन्टी स्टार पनि भन्न सक्छौँ। यसै प्रकारले यस ब्रह्माण्डमा हरेक वस्तुहरूको ठिक विपरीत प्रतिरूप रहेको हुन्छ। जब कुनै पनि पदार्थको जन्म हुन्छ तब त्यससँगै एन्टिम्याटरको पनि जन्म हुन्छ। ब्रह्माण्ड उत्पत्तिको रहस्य पनि यिनै दुई पदार्थमा लुकेको हुन सक्ने बताइएको छ र वैज्ञानिकहरू आज पनि यस रहस्यलाई सुल्झाउने प्रयास गरिरहेका छन्। अहिलेसम्म ब्रह्माण्ड उत्पत्तिको सबैभन्दा भरपर्दो सिद्धान्त बिग ब्याङ सिद्धान्तलाई नै मानिएको छ। तर महान वैज्ञानिक स्टेफेन हकिङले एउटा खोज गर्दै महत्त्वपूर्ण तथ्य पत्ता लगाएको बताएका थिए, तर उनको अचानक निधन भयो। जब उनको मृत्यु पश्चात त्यस खोजलाई प्रकाशित गरियो तब त्यसमा उनले ब्रह्माण्डको उत्पत्ति बिग ब्याङबाट नभएको बताउँदै एक नयाँ तथ्य बाहिर ल्याउने प्रयासमा रहेको बताएका थिए। तर त्यो खोज पूरा हुन नपाउँदै उनको अचानक निधन भएको हुँदा उनले गरेको त्यस साङ्केतिक तथा अधुरो खोजबाट ब्रह्माण्ड उत्पत्तिको रहस्य यही म्याटर र एन्टिम्याटरमा कैद भएको हुन सक्ने कुरामा अझै विश्वास बढ्यो। बिग ब्याङ सिद्धान्त अनुसार ब्रह्माण्डको उत्पत्ति शून्यबाट भएको हो। शून्य भन्नाले ब्रह्माण्डको उत्पत्तिभन्दा पहिले ऊर्जाको कुनै अस्तित्व नै थिएन। तर यदि यसो हो भने हामी ब्रह्माण्डमा जुन ऊर्जा देख्छौँ त्यो कसरी बनेको होला भन्ने जिज्ञासा तपाईको मनमा आउन सक्छ। यस जिज्ञासाको समाधानको लागि एउटा तर्क दिइएको छ। जब बिग ब्याङको माध्यमबाट ब्रह्माण्डको निर्माण भयो तब सकारात्मक र नकारात्मक ऊर्जा दुवैको निर्माण एकैसाथ भएको हुनुपर्छ। अर्थात् यस ब्रह्माण्डमा जति म्याटर छ त्यतिकै मात्रामा एन्टिम्याटर पनि रहेको हुनुपर्छ। जब म्याटर तथा एन्टिम्याटर एक आपसमा मिल्न जान्छन् तब यिनीहरूको परिणाम शून्य हुन आउँछ, जसरी +2 र -2 परिणाम शून्य आउँछ। एन्टिम्याटरमा फिजिक्सका सबै नियमहरू उल्टो रूपले काम गर्छन्। जसरी हाम्रो पृथ्वी म्याटरबाट बनेको हो र यो आफ्नो गुरुत्वबलको माध्यमबाट सबै वस्तुहरूलाई आफूतिर तान्ने गर्दछ, त्यसैगरी यदि हाम्रो पृथ्वी एन्टिम्याटरबाट बनेको थियो भने यसले ठिक उल्टो तवरले कार्य गर्दथ्यो। आज पनि नयाँ तथा पुराना वैज्ञानिकहरू यसको खोजमा सक्रिय छन्। स्विजरल्यान्डको जेनेभामा अवस्थित विश्वकै सबैभन्दा ठूलो physics lab European Nuclear Research Centre CERN मा वैज्ञानिकहरू हाइड्रोजन परमाणुको एन्टिम्याटर एन्टिहाइड्रोजन परमाणुलाई केही समयका लागि कैद गर्न सफल भएका थिए। यो काम ठिक आकाशमा चम्किएको बिजुलीको एक झिल्कोलाई बोतलमा कैद गर्नु बराबर हो। CERN का टिमका वैज्ञानिकहरूले एन्टिहाइड्रोजन परमाणुलाई कैद गर्नका लागि एन्टिहाइड्रोजन लेजर फिजिक्स अपरेट्सको प्रयोग गरेका थिए। यस प्रयोगमा प्रोटोनको नेगेटिभ चार्ज भएको पदार्थ एन्टिप्रोटोनलाई चिस्याएर सलाईको काँटी जत्तिकै आकार भएको एक ठाउँमा कम्प्रेस गरियो र फेरि यी कणहरूलाई यसै प्रकारका पोजिट्रोन अथवा एन्टी इलेक्ट्रोनको कोल्ड क्लाउडसँग मिसाइयो र यी दुवै कणहरू एक आपसमा प्रतिक्रिया गर्दै एन्टिम्याटर हाइड्रोजनको परमाणुमा परिणत भए। एक हाइड्रोजन परमाणु एक प्रोटोन र एक इलेक्ट्रोन मिलेर बनेको हुन्छ भने एक एन्टी हाइड्रोजन परमाणु एन्टी इलेक्ट्रोन र एन्टी प्रोटोन मिलेर बनेको हुन्छ। एन्टी हाइड्रोजन परमाणुलाई एक चुम्बकीय बोतलमा कैद गरिएको थियो, तर यस कैदको अवधि भने मात्रै एक सेकेन्डको छैठौं हिस्सासम्म मात्रै रह्यो, अर्थात् 6 मिनी सेकेन्डसम्म मात्रै यसलाई कैद गर्न सकियो। तर यस प्रयोगले एन्टिम्याटरको अस्तित्वमा मोहर नै लगाइदियो। त्यसपछि विभिन्न प्रयोग तथा परीक्षण गर्दै जाँदा CERN team 38 एन्टिहाइड्रोजन परमाणुलाई कैद गर्न सफल भएका थिए। एन्टिम्याटर दुनियाँकै सबैभन्दा महँगो पदार्थ मात्रै नभएर यो खतरनाक पदार्थ समेत हो। सिद्धान्तहरूका अनुसार करिब आधा किलोग्राम एन्टिम्याटर संसारकै सबैभन्दा शक्तिशाली हाइड्रोजन बमले भन्दा पनि बढी विनाश गर्न सक्छ। तर यसको यति धेरै मात्रा बनाउनका लागि विशाल धनराशि आवश्यक पर्दछ, जो हरेक देशहरूका लागि सम्भव छैन। त्यसैले एन्टिम्याटर बनाउन सहज छैन। दर्शकहरू, संसारकै महँगो पदार्थ एन्टिम्याटरको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कमेन्टमा अवश्य बताउनुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को श्रृङ्खलामा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।